सहयोद्धा कमरेड छविलाल विश्वकर्मा, अन्य सम्पूर्ण अतिथि महानुभावहरू र यो कार्यक्रममा निकै ठुलो विश्वासको साथ र जिज्ञासाको साथ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। आज नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन पारेर दलित महिला केन्द्र, खास गरी यो 3 नम्बर प्रदेशसँग सम्बन्धित महिलाहरूको पहलमा र सहभागितामा यो कार्यक्रमको आयोजित भएको छ। त्यसको लागि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। सञ्जालद्वारा म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र आज एउटा स्थापित पुरस्कार वितरण समारोहको रूपमा यो आयोजित छ र यो स्थापित पुरस्कारद्वारा सम्मानित हुने हाम्रो पार्टीका केन्द्रीय सदस्य, दलित मोर्चाका केन्द्रीय अध्यक्ष सहयोद्धा कमरेड तिलक परियारलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। पक्कै पनि छनौट समितिले सही निर्णय गर्यो भन्ने मलाई पनि लागेको छ। म यो छनौट गर्ने समितिका पदाधिकारीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यसै वर्ष सगरमाथा आरोहण गर्ने दुईजना दलित भाइ बहिनीहरूलाई पनि आज सम्मानित गरियो। सम्मानित भाइ बहिनीहरूलाई पनि म विशेष रूपले बधाई भन्न चाहन्छु र उहाँहरूको आउने दिनमा अझ ठुल्ठुला सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। आज हामी नेपाली समाजको सामाजिक रूपान्तरणको एउटा ऐतिहासिक क्रमबाट गुज्रेका छौँ। लामो सङ्घर्ष र बलिदानपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत देशलाई समृद्ध गर्ने, विकसित गर्ने, नेपाली जनतालाई खुसी तुल्याउने अभियानमा सपनाका साथ हामी अगाडि बढेका छौँ। र यो परिवर्तन ल्याउनको लागि सबैभन्दा धेरै पुरानो राज्य भनौँ, पुरानो संस्थापन पक्ष भनौँ या पुरानो एउटा वर्ग राज्यमा आफ्नो वर्चस्व कायम गरेको एउटा वर्गको उत्पीडनमा परेका, विभेदमा परेका, शोषणमा परेकाहरूको सबैभन्दा बढी लगानी छ। देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन उनीहरूको सबभन्दा धेरै त्याग, तपस्या र बलिदान छ। त्यसमध्ये पनि हाम्रो समाजमा अझ मुख्यतः दक्षिण एसियामा नेपाल, भारत जस्ता देशहरूमा विशेष रूपले कायम रहेको वर्णाश्रम व्यवस्था अन्तर्गत सबैभन्दा उत्पीडनमा, सबैभन्दा अपमानमा पारिएको समुदाय, दलित समुदायको सबभन्दा बढी त्याग सङ्घर्ष छ यो गणतन्त्रको आन्दोलनलाई यो ठाउँसम्म ल्याइ पुर्याउन। मैले गणतान्त्रिक आन्दोलन या समावेशी लोकतन्त्रको आन्दोलन या धर्मनिरपेक्षताको आन्दोलन या समग्रतामा एउटा सङ्घीय आन्दोलन अगाडि बढाउँदै गर्दा मैले 10 वर्षको युद्धको कालमा अनि 19 दिनको ऐतिहासिक जनआन्दोलनका क्रममा भएका समझदारी, सहमति र आन्दोलनको प्रक्रियामा के देखेँ भने दलित समुदायको सबैभन्दा बढी लगानी यो आन्दोलनको लागि भयो। मैले धेरै पटक यो ऐतिहासिक तथ्यलाई सार्वजनिक रूपमा राख्दै आएको छु। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर हामी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेसँगै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएसँगै धेरै पटक भनेको छु, यदि दलितहरूको सहभागिता विद्रोहमा, क्रान्तिमा सबभन्दा अग्रणी रूपमा नभएको भए, उनीहरूले खुसी खुसी बलिदान गर्ने हिम्मत नगरेको भए हामी विस्तृत शान्ति सम्झौतासम्म आइपुग्न, संविधान सभाको निर्वाचनसम्म आइपुग्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म आइपुग्न मेरो दृष्टिमा असम्भव थियो। मैले यो तथ्य के कारणले भन्ने गरेको छु भने भर्खरै जनयुद्धको हामीले पहल गरेका थियौँ। सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध, सबै खालका विभेद र अन्यायका विरुद्ध उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मुद्दाहरूलाई उठाएर हामी विद्रोहको रूपमा अगाडि बढ्ने, हामी कुनै लुकी छिपीको कुरा थिएन। खुलेआम हामीले पुरानो राज्यलाई हामीले ललकारेकै थियौँ, तिमीहरूको विरुद्ध हाम्रो यो विद्रोह हो, यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको मुक्तिको अभियानको सुरुवात हो, नयाँ सुरुवात हो भनेका थियौँ। र हामीले जहाँ आक्रमण गर्थ्यौँ हामीले लुकेर छिपेर हामीले होइन भनेर हामीले कहिले पनि गरेनौँ, हामीले गऱ्यौँ र हामीले गरेको हो भनेर हामीले भन्यौँ। किनकि त्यसको पछाडि एउटा विचार, राजनीति, उद्देश्य, मिसन त्यहाँ थियो, लुकाउन पर्ने हाम्रो कुरा थिएन। टेक्निकल कुरा बाहेक प्रत्येक हाम्रो पोलिटिकल उद्देश्य, राजनीतिक उद्देश्य चाहिँ हामीले खुलेआम दुनियाँको अगाडि राखेका थियौँ। तर सुरुमा राज्यबाट भएको निर्मम दमनको कारणले झन्डै झन्डै त्यो जनयुद्ध अब पराजयतिर जाने हो कि, यसले कुनै राजनैतिक उपलब्धि नलिइकन विश्वका विभिन्न देशमा भए जस्तै नराम्रो हारको सामना गर्नुपर्ने हो कि भने जस्तो स्थिति 2-3 वर्षभित्रै पैदा भएको थियो। त्यति बेला यसलाई हावा दिने, यसलाई गति दिने, यसमा ऊर्जा भर्ने काम दलित समुदायले गरेको ऐतिहासिक तथ्य म आज एकपटक फेरि दोहोर्याउन चाहन्छु। र दलित समुदायभित्रको पनि दलित महिलाहरूले विद्रोह गरेपछि मात्रै जनयुद्धमा नयाँ ऊर्जा पैदा भयो। उनीहरूले राज्यसँग सिधै सिधै सामना गरेर महिलाहरूले सबभन्दा पहिला हतियार खोसेर ल्याएर पार्टीलाई बुझाउने काम गरेपछि मात्रै देशभरिका अन्य समुदायका पुरुषहरू, सबै समुदायका पुरुषहरूमा एउटा नयाँ मनोबल, नयाँ सङ्कल्प पैदा भएको तथ्य म अहिले पनि हिजो मात्रै हो जस्तो गरी मेरो मानसपटलमा घुमिराखेको छ। यस अर्थमा लगानी दलितहरूको निकै ठुलो रह्यो भन्ने म ठान्छु। 2-3 वर्षमै जनयुद्ध पराजय भएको भए नेपालमा सायद अझ कैयौँ वर्ष संविधान सभा हुँदैन थियो, नेपालमा अझ कैयौँ वर्ष गणतन्त्र हुँदैन थियो, नेपालमा अझ कैयौँ वर्ष समावेशी लोकतन्त्र भन्ने हुँदैन थियो। अहिले जे जति छ संविधानमा समावेशी लोकतन्त्रको विशेषता सहितका प्रावधानहरू, मौलिक अधिकारका प्रावधानहरू, समानुपातिक प्रतिनिधित्व प्रणालीका प्रावधानहरू मेरो विचारमा ती अझै पूर्ण भएका त छैनन्, तर संविधानमा धेरै चिज उपलब्धिहरू संस्थागत भएका पनि छन्। मौलिक अधिकारको दृष्टिले त धेरै चिज भएका छन्। हाम्रो प्रतिनिधित्व प्रणालीमा पनि दलितहरूको प्रतिनिधित्व प्रणाली या अन्य समुदायको प्रतिनिधित्व प्रणालीलाई पनि सकेसम्म समावेशी बनाउने, समानुपातिक बनाउने कोसिस गरिएको छ। यो त्यही सङ्घर्ष र बलिदान नभएको भए यो सबै न संविधान सभा, न शान्ति सम्झौता, न सङ्घीय लोकतान्त्रिक गणतन्त्र, न समावेशिता, न समानुपातिकता अझ कैयौँ वर्षसम्म त्यही पुरानो स्थिति रहन्थ्यो। यस अर्थमा हामीले इतिहासप्रति, हामी आफैले गरेको कर्मप्रति गर्व गर्न सक्नुपर्दछ भन्ने म ठान्छु। यो मेरो पहिलो कुरा। तर दोस्रो कुरा के छ भने यति भएर पनि अहिले के साँच्चै दलितहरू मुक्त भइसके भन्न सक्ने स्थिति छ त? संविधानमा लेखिएका कुरा पनि अक्षरशः पालन हुने र एकले अर्कालाई सम्मान गर्ने वातावरण बनेको छ त? समाजबाट साँच्चै व्यवहारत छुवाछुत मुक्त भएको छ त? दलित भएकै कारणले अपमानित हुने, बलात्कृत हुने र विभिन्न खालका विभेदहरू सहनुपर्ने स्थितिको अन्त्य भएको छ त भनेर हेऱ्यो भने अहिले पनि त्यस्तो भएको चाहिँ छैन। संविधानमा धेरै राम्रा कुरा लेखिए पनि ती कुरा व्यवहारमा लागू गर्ने ठाउँमा जाँदा फेरि पुरानै प्रवृत्ति, पुरानै मानसिकता, पुरानै संस्कृति अहिले पनि जताकतै देखिन्छ र ती घटनाहरू चाहिँ प्रत्यक्ष रूपले हामीले भोगिराखेका पनि छौँ। म आफै दोस्रोचोटि प्रधानमन्त्री हुँदा एउटा दलित महिलामाथि भएको ज्यादती, त्यसको छानबिन गर्न मैले प्रधानमन्त्रीकै हैसियतले दलितहरूका प्रतिनिधिहरू बोलाएर, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, सचिवहरूलाई बोलाएर अविलम्ब यसको छानबिन र कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँदा पनि हाम्रो ब्युरोक्रेसी, हाम्रो कर्मचारी तन्त्र, हाम्रो कार्यशैली र हाम्रो संस्कृतिले त्यसलाई सफलतासम्म लान दिएन। मैले आफूले बल गर्दा गर्दै पनि मैले प्रधानमन्त्री छोड्ने दिन आइसक्यो, तर त्यहाँ मैले न्याय दिलाउन त्यत्रो ठुलो पहल गर्दा गर्दै पनि सफल भएन भनेपछि यो कति जरा गाडेर बसेको छ त हाम्रो राज्य संरचनाको दिमागमा, काम गर्ने तरिकामा, संस्कृतिमा भन्दा यो अहिले पनि हामी खुसी हुने, मुक्त भइयो भनेर शान्तिको सास फेर्ने स्थिति अहिले पनि बनेको छैन। मलाई अहिले भर्खरै छविलालजीले केही कुरा भन्दै हुनुहुन्थ्यो, मनभित्र अहिले पनि दलितहरूको निकै ठुलो पीडा छ, कति बेला कहाँ पोख्ने भने जस्तो स्थिति बनेको छ। अन्यत्रको कुरा छोडिदिउँ, हामीले 3 तहको सरकार गठन भयो, 3 तहको निर्वाचनपछि सरकार बनेको छ। सरकारभित्रै दलित जनप्रतिनिधिहरूमाथि अरूले गर्ने व्यवहार चाहिँ नै घोर अपमानको, उत्पीडनको र ह्युमिलिएट गर्ने खालको चाहिँ सर्वत्र देखिएको छ। अब निर्वाचित जनप्रतिनिधि नै दलित भएकै कारण अपमानित हुनुपर्ने, अझ त्यसमा महिलाहरूलाई त पुरै हेयकै दृष्टिकोणले हेर्ने यस्ता घटनाहरू छन्। पार्टीहरूभित्रै पनि हामी सिद्धान्त र आदर्शका धेरै ठुला कुरा गर्दा गर्दै पनि दलितहरूलाई गर्ने व्यवहारमा चाहिँ कहीँ न कहीँ पुरानो सामन्ती संस्कृति र मानसिकता झल्किएकै ठाउँ ठाउँमा देखिन्छ। त्यहाँ समानताको व्यवहार, सम्मानको व्यवहार गर्ने र अझ उत्पीडनमा परेको समुदायलाई अलि विशेष रूपले उनीहरूलाई अधिकार दिने, विशेष रूपले उनीहरूको पीडालाई सम्बोधन गर्ने, उनीहरूको चाहिँ चराएको घाउमा मलमपट्टि लगाउनुको सट्टा अझै नुनचुक नै छर्किने प्रवृत्ति गएको छैन। मलाई अहिले कहिलेकाहीँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर हिजोको विद्रोहको बेलामा दलित समुदायले गाउँघरमा प्राप्त गरेको स्वतन्त्रता, अधिकार र सम्मान अहिले शान्ति सम्झौतापछि गाउँघरमा त्यस्तै छ कि छैन भनेर हेर्दा छैन। अब आन्दोलनको बेलामा, क्रान्तिको बेलामा यो समुदायले निकै ठुलो स्वतन्त्रताको उपभोग गर्न पाएको थियो। घरबाट, चुला चौकाबाट निक्लिएर बन्दुक हातमा समातेर चाहिँ समाजमा फेरि सरकारका पनि प्रतिनिधि बनेर फैसला सुनाउँदै हिँड्ने ठाउँमा पुगेको दलित प्रतिनिधिहरू अहिले फेरि फर्केर चुलो चौकोमा त्यस्ता हजारौं विवाह भए, अन्तर्जातीय विवाह। अब यो जातपात छैन भनेर प्रतिस्पर्धा थियो त्यति बेला। अन्तर्जातीय विवाह गर्ने दलित केटी या बाहुन छेत्री केटो या उल्टो, त्यसो गर्नेलाई सम्मानित गरिन्थ्यो, कार्यक्रम गरिन्थ्यो, धन्यवाद दिइन्थ्यो, बधाई दिइन्थ्यो, तपाईहरुले ठुलो सांस्कृतिक क्रान्ति गर्नुभयो, एउटा महान काम गर्नुभयो भनिन्थ्यो। शान्ति सम्झौतामा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि त झन् उल्टो ती प्राय जस्तो अहिले सम्बन्ध विच्छेद भए या घिटी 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 गरेर बाँचेका छन्, एका दुई बाँचेका छन्, धेरै जसो त सिद्धियो। भनेपछि उल्टिएर फेरि उही पुरानै संस्कृतिमा गएको मैले आफैले महसुस गर्छु। भने स्वतन्त्रता के चिज रहेछ त, सम्मान र अधिकार भनेको के चिज रहेछ, भन्दा त चाहिँ सबभन्दा ठुलो त जनआन्दोलन, आन्दोलनको बेलामा उत्पीडित वर्ग समुदायले स्वतन्त्रताको उपभोग गर्दो रहेछ। शान्तिको बेलामा त त्यो समुदाय फेरि तल पार्ने र उही पुरानै वर्ग समुदाय हाबी भएर आउने खतरा भइराख्दो रहेछ। यो पटक पटक चाहिँ हामीले यस्तो परिघटना 2007 साल यतादेखि देखेका छौँ, भोगेका छौँ। अब पहिला पहिलाको भन्दा यो पटकको परिवर्तन पक्कै पनि ठुलो परिवर्तन हो। सामन्ती राजतन्त्रबाट गणतन्त्रको घोषणा हुनु ठुलो परिवर्तन, अहिलेसम्म कहिल्यै नभएकै परिवर्तन हो। एकात्मकताबाट सङ्घात्मकतामा जाने घोषणा पनि निकै ठुलो घोषणा हो। अनि समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको पनि ठुलै घोषणा हो। सिस्टम परिवर्तन भएको छ, यो ठुलो कुरा पक्कै पनि हो। तर घोषणा आफै कार्यान्वयन त हुँदो रहेनछ। यदि त्यो घोषणालाई कार्यान्वयन गर्ने सांस्कृतिक अभियान, यो सांस्कृतिक आन्दोलनको प्रश्न पनि हो र यो सांस्कृतिक अभियान निरन्तर चलिराखेन भने त संविधानमा राम्रो कुरा लेखे पनि कागजको खोस्टा हुन जाँदो रहेछ। ऐन कानुन राम्रो बनाए पनि यदि हाम्रो सोचाइमा परिवर्तन आएन, हाम्रो काम गर्ने शैली र तरिकामा परिवर्तन आएन, हामीले मानिस मानिसको बीचमा समान व्यवहार र सबैको आत्मसम्मानलाई अगाडि ल्याउने प्रतिबद्धता भएन भने त ती सबै पनि काम गर्दा रहेनछन्। अब कतिपय बेला त सरकारले निर्णय गरे पनि लागू नभइदिने जस्ता विडम्बना पनि हामीले देख्दा रहेछौँ। त्यसकारण अहिले यहाँ यो इभा क्यासल सामाजिक न्याय पुरस्कार भनेर यो पुरस्कार वितरण गर्ने समारोह, त्यसमा तपाईँ महिला कार्यकर्ताहरूको विशेष पहल कदमी र यो मार्फत फेरि पनि दलित मुक्तिको, विभेदबाट मुक्तिको, साँचो अर्थमा समानताको, संविधानमा भएका कुराको इमान्दार कार्यान्वयनको र नभएका बाँकी कुरा प्राप्त गर्नको लागि संविधान संशोधन गर्ने प्रक्रियाको, त्यसको निम्ति यस खालको अभियान चाहिँ जरुरी हुन्छ। तपाईहरू आफै जागरुक नभइकन अरूले राजी खुसी आफूले खाइ पाइ आएको सत्ता छोडिहाल्दो रहेनछन्। हामी जितेर पुरै आएको, मैले कहिलेकाहीँ यो पनि सोध्छु, हामीले क्रान्ति पुरै सफल पाएर पुरै जितेर आएको स्थिति होइन, हामी सम्झौता गरेर आएको स्थिति हो। यो सबैलाई थाहा छ। सम्झौता गरेर आएको हुनाले संविधानमा राम्रा कुरा पनि लेखिएका छन्, केही चाहिँ नराम्रा कुरा पनि छन्, सम्झौता गरिएको छ त्यहाँ। राजनीतिमा पनि त्यस्तै भएको छ। अब यो जागरण जति अगाडि बढ्दै जान्छ, समुदायमा चेतना जति अगाडि बढ्दै जान्छ, आफ्नो हक अधिकारप्रतिको जागरुकता जति बढ्दै जान्छ, त्यति ती कार्यान्वयन हुँदै जाने कुरा पनि हो। म आयोजकलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु र अन्तिममा फेरि म के भन्न चाहन्छु भने यो एउटा लम्बे यात्रा पनि हो, यो छोटो यात्राको कुरा होइन। यो सयौं र हजारौं वर्षदेखि थोपरिएको संस्कार बदल्ने कुरा चाहिँ रातारात भइहाल्ने कुरा चाहिँ होइन रहेछ। तर त्यसो भनेर हामीले अभियान छोडिदियौँ भने त झन् समाज जहिले पनि पछाडि पुनर्प्रतिगमनतिर जाने खतरा भइरहेको छ। त्यसकारण हामीले एकातिर हामी आफैले सङ्घर्ष गरेर, तपस्या गरेर, बलिदान गरेर ल्याएका उपलब्धिको रक्षा गर्ने, त्यसमा टेक्ने र अगाडि जाने प्रतिबद्धता गर्नु नै निष्कर्षको रूपमा भन्नुपर्दा सही नीति पनि हो, सही सोचाइ पनि हो। तपाईहरूको जागरुकता निरन्तर अगाडि बढोस्। मैले यहाँ अघि अध्यक्ष सभापति आजको कार्यक्रम कमरेड अञ्जनालाई पनि भने, कहाँ कहाँ के के विभेद हाम्रा जनप्रतिनिधिहरूको बीचमा भएको छ, गाउँघरमा पार्टीको तर्फबाट भएको छ या समाजमा समाजको अवस्थितिभित्र भएको छ, त्यसको लिखित रिपोर्टहरू, उजुरीहरू पार्टी केन्द्रमा आउनु पर्यो, सरकारमा नि जान पर्यो। हामी त्यहाँबाट पनि पहल गर्छौँ, तपाईहरुले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। मलाई लाग्छ हामी निरन्तर अग्रगमनतिर जानेछौँ। निरन्तर मुक्तिको अभियानमा, अधिकार प्राप्तिको लडाईँमा एकपछि अर्को विजय हासिल गर्दै जानेछौँ। अहिलेको युग चाहिँ फेरि अग्रगमनकै युग हो, उत्पीडितहरूले विजय हासिल गर्ने युग हो। यति भन्दै फेरि आयोजकलाई धन्यवाद, पुरस्कृत हुने र सम्मानित हुने व्यक्तित्वलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।